हेलो साथीहरू, नमस्कार। आज चाहिँ म यो हाम्रो हुवाई राउटरको पासवर्ड कसरी चेन्ज गर्ने भनेर चाहिँ म सानो जानकारी दिन गइरहेको छु। हाम्रोमा चाहिँ आफ्नै ग्राहकहरूको लागि विशेष गरी सबैलाई चाहिँ पासवर्ड कसरी चेन्ज गर्ने भनेर सिकाइ माग्नुहुन्छ। एकचोटि सिकाइदियो बिर्सिहाल्नुहुन्छ, कागजमा लेखेर दियो, कागज कहाँ पुऱ्याउनुहुन्छ पुऱ्याउनुहुन्छ अनि चाहिँ फेरि माग्नुहुन्छ। त्यो कारणले त एकचोटि यसरी नै रेकर्ड गरेर राखिदियो भने उहाँहरूलाई चाहिँ लिङ्क पठाइदिने। अनि चाहिँ कुन राउटर हो, अब हामीले चाहिँ प्रायः चाहिँ हुवाई चलाउँछौँ। अनि हुवाईको चाहिँ कसरी पासवर्ड चेन्ज गर्ने भनेर म सिकाउँदैछु। पहिला तपाईँ जानुहोस् यो गुगल क्रोममा, तपाईँको मोबाइलमा गुगल क्रोम भन्ने एप्स हुन्छ, त्यसमा जानुहोस्। गुगल क्रोममा गएपछि तपाईँले यहाँ माथि आइपी लेख्नुपर्छ। आइपी हो तपाईँको हुवाई राउटरको 192.168.100.1। यति आइपी राखेपछि यसलाई चाहिँ यस्तो किसिमको इन्टरफेस खुल्छ। यो इन्टरफेसमा चाहिँ माथि अब यो रुट एकाउन्ट हुन्छ। एकाउन्टमा चाहिँ तपाईँ चाहिँ के राख्नुहोस् भन्दा पासवर्ड मात्रै चेन्ज गर्नुको लागि चाहिँ ROOT स्मल लेटरबाट ROOT लेख्नुहोस्। अनि पासवर्डमा चाहिँ ADMIN admin, ADMIN admin लेख्नुहोस् अनि लगइन गर्नुहोस्। लगइन गरिसकेपछि यस्तो किसिमको एउटा चाहिँ इन्टरफेस खुल्छ। यसमा इन्टरफेस खोलेपछि पासवर्ड चेन्ज गर्दा तपाईँले अरू कसरी कहीँ पनि नहेर्नुहोस्, एकैचोटि WALN माथि सुरुमा देखिन्छ WLAN भन्ने छ, WLANमा जानुहोस्। र WLANमा छुएपछि गरेपछि यहाँ यस्तो देखिन्छ, इन्टरफेस खुल्छ, यस्तो किसिमको खुल्छ। तपाईँको पासवर्ड भनेको यहाँनिर छ है। ल यो त डट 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 थोप्ला थोप्ला छ नि, यो तपाईँको पासवर्ड हो। यसलाई तपाईँले यसलाई हाइड गरेको छ, यसलाई हाइड गरेर चाहिँ हेर्दामा तपाईँको चाहिँ पहिला सुरुको पासवर्ड देखिन्छ। यहाँ 8वटा ई छ, यसलाई हाइड गरेर पनि देखिँदैन। त्यही हो, अब यसलाई 8वटा ई छ, यसलाई तपाईँ यसरी काट्नुहोस्। सुरुकोलाई यसरी तपाईँ पासवर्ड यसरी चेन्ज गरेर यसरी पुरै काट्नुहोस्। र तपाईँ के राख्नुहुने पासवर्ड, यो पासवर्ड चेन्ज गर्ने बेला चाहिँ एउटा कपीमा चाहिँ मजाले लेखेर अथवा स्क्रिनसट गरेर राख्दा राम्रो हुन्छ। फेरि बिर्सिनु भयो भने आफूले के चेन्ज गरेको थिएँ भनेर चाहिँ बिर्सिनु भयो भने पछि फेरि गाह्रो हुन्छ, फेरि राउटरै रिसेट गर्नुपर्ने हुनसक्छ। त्यो कारणले गर्दा चाहिँ सम्झेर गर्नु। जस्तो म अब यहाँनिर एउटा पासवर्ड चेन्ज गर्दैछु, यहाँनिर मानौँ चाहिँ अब म एडमिन लेख्दैछु, ल ADMIN admin, admin 12, ल एडमिन 12 राखेँ। तपाईँले यसको लागि चाहिँ के राखेँ भनेर सम्झाउनुको लागि तपाईँले यसलाई स्क्रिनसट यसरी स्क्रिनसट गरिदिनु भने तपाईँलाई सजिलो हुन्छ ल सम्झाउनुको लागि। अनि यसलाई त्यति गरेपछि तल एप्लाई भन्ने हुन्छ। एप्लाई गरेपछि यसको पासवर्ड चेन्ज हुन्छ होइन, यसरी नै हो है। एप्लाई गरेपछि पासवर्ड चेन्ज हुन्छ। अनि फेरि यो सबै अनि कट्छ। अहिले चाहिँ त्यो पासवर्ड चेन्ज भएपछि इन्करेक्ट के भन्यो भने इन्करेक्ट 8वटा अक्षर चाहिन्छ भनिरहेको छ होइन, 8वटादेखि माथि चाहिन्छ भने हाम्रो यहाँ 8वटा पुगेन, 7वटा मात्रै भएछ। अब त्यो भने यसलाई 1 2 3 एप्लाई भनेपछि एप्लाई चेन्ज भयो। यसरी चाहिँ अब यो यसरी चेन्ज भएपछि माथिको यो उड्छ। अब हामीले त्यसपछि अनि फेरि कनेक्ट गरेर हाम्रो वाइफाईको नाम कुन हो त्यो कनेक्ट गरेर अनि फेरि त्यो पासवर्ड हानिदिने यसरी। अब यो हामीले अहिले के राख्यौँ भने एडमिन ADMIN 123 राखेको छौँ नि, एडमिन 123। यसरी अब फेरि कनेक्ट हुन्छ है त साथीहरू। यो चाहिँ हुवाई राउटरको चाहिँ पासवर्ड चेन्ज गर्ने तरिका सजिलो तरिका हो। यसरी नै तपाईँहरूले सिक्नु होला। धन्यवाद।